यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीबाट मन की बात कार्यक्रममा अपरेशन सिन्दूर अवधि सशस्त्र बलहरूको अदम्य साहसको प्रशंसा गर्नुभयो। कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा अमेरिकामा पुगेको प्रतिनिधिमण्डलले पहलगाम आतंकवादी हमलापछि भारतको पाकिस्तान विरूद्धको कार्यवाही प्रकाश पारेको छ। मालदिप्सका विदेश मन्त्री डाक्टर अब्दुल्लाह खलील 3 दिने भारत भ्रमणमा हुनुहुन्छ। नयाँ दिल्लीमा अवैध रूपमा बस्दै आएका 9 जना बंगलादेशी नागरिकलाई दिल्ली पुलिसको विदेशी नागरिक सेलले पक्राउ गरेको छ र फ्रेन्च ओपन टेनिस प्रतियोगिता आज फ्रान्सको पेरिसमा शुरू भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अपरेशन सिन्दूरले विश्वभरिको आतंकवादसितको लडाईँमा नयाँ उत्साह संचार गरेको बताउनुभयो। आकाशवाणीबाट मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले अपरेशन सिन्दूर अवधि सशस्त्र बलहरूको अदम्य साहसको प्रशंसा गर्नुभयो। उहाँले सीमापार आतंकीहरूको शिविरहरू नष्ट गर्नमा सेनाको सटीकताको पनि सराहना गर्नुभयो।
ऑपरेशन सिंदूर के दौरान हमारी सेनाओं ने जो पराक्रम दिखाया है, उसने हर हिंदुस्तानी का सिर ऊंचा कर दिया। जिस सटीकता के साथ हमारी सेनाओं ने सीमा पार के आतंकवादी ठिकानों को ध्वस्त किया, वो अद्भुत है। ऑपरेशन सिंदूर ने दुनिया भर में आतंक के खिलाफ लड़ाई को नया विश्वास और उत्साह दिया।
प्रधानमन्त्रीले अपरेशन सिन्दूर सैन्य मिशन मात्र नभएर राष्ट्रको संकल्प र साहस रहेको कुरामा बल दिनुभयो। उहाँले यस अपरेशनले सम्पूर्ण देशमा राष्ट्रभक्तिको भावना भरेको अनि देशमा तिरंगाको भावना जगाएको बताउनुभयो। श्री मोदीले सशस्त्र बलहरूको सम्मानमा देशहरूको धेरै शहरहरू अनि गाउँहरूमा तिरंगा यात्रा आयोजित गरिएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले भारतीय सैनिकहरूले भारतमा बनेको हतियार, उपकरण अनि प्रौद्योगिकीको प्रयोगद्वारा आतंकी शिविरहरू नष्ट गरेको बताउनुहुँदै यस जीतको श्रेय इन्जिनियरहरू अनि तकनिकी विशेषज्ञहरूको कड़ा मेहनतलाई पनि दिनुभयो। श्री मोदीले जनभागीदारी नै भारतको वास्तविक शक्ति रहेको बताउनुभयो। उहाँले प्रत्येक देशवासीसित देशमा बनेको उत्पादहरूलाई प्राथमिकता दिने आग्रह गर्नुभयो। मन की बात कार्यक्रममा प्रधानमन्त्रीले पहिलो पल्ट गढचिरौलीको नक्सली हिंसाग्रस्त काटेझरी गाउँमा बस पुगेको पनि बताउनुभयो। प्रधानमन्त्रीले नक्सलवादसितको सामूहिक लडाईँमा बुनियादी सुविधा यस्ता क्षेत्रसम्म पुग्न शुरू भएको बताउनुभयो। उहाँले छत्तीसगढ़को नक्सलवादग्रस्त क्षेत्रमा नानीहरूमा विज्ञानका प्रति रुचि बढेको तथा यहाँका नानीहरूले खेलहरूमा पनि उत्कृष्ट प्रदर्शन गरिरहेको बताउनुभयो।
दंतेवाड़ा जिले के नतीजे बहुत शानदार रहे हैं। करीब 95% रिजल्ट के साथ ये जिला 10वीं के नतीजों में टॉप पर रहा। वहीं 12वीं की परीक्षा में इस जिले ने छत्तीसगढ़ में छठा स्थान हासिल किया। सोचिए, जिस दंतेवाड़ा में कभी माओवाद चरम पर था, वहां आज शिक्षा का परचम लहरा रहा है। ऐसे बदलाव हम सभी को गर्व से भर देते हैं।
प्रधानमन्त्रीले केवल 5 वर्षमा गुजरातको गिरमा बाघहरूको संख्या बढेर 674 देखि 891 भएको बताउनुभयो। उहाँले गणनापछि बाघहरूको संख्यामा यो वृद्धि उत्साहजनक रहेको बताउनुभयो। प्रधानमन्त्रीले गुजरात ठूलो संख्यामा महिला वनकर्मीहरू नियुक्त गर्ने पहिलो राज्य बनेको पनि बताउनुभयो। उहाँले वन्यजीव संरक्षणप्रति जागरूक र सतर्क रहने आवश्यकतामाथि पनि बल दिनुभयो। श्री मोदीले मन की बात कार्यक्रममा उत्तराखण्डको हल्द्वानीको 65 वर्षीय जीवन जोशीको पनि उल्लेख गर्नुभयो। जीवन जोशीको कल्पनाको उड़ानले अद्वितीय कलालाई जन्म दिएको प्रधानमन्त्रीले बताउनुभयो। आगामी 21 जुनमा मनाइने अन्तर्राष्ट्रिय योग दिवसले हामीलाई दैनिक जीवनमा योगलाई समाहित गर्ने कुरोलाई स्मरण गराउने प्रधानमन्त्रीले बताउनुभयो। यस वर्ष पनि योग दिवस बारेमा विश्वभरिबाट मानिसहरूको जोश र उत्साह देखिँदैछ भनी प्रधानमन्त्रीले बताउनुभयो। पहलगाममा भएको आतंकवादी हमलापछि भारतले अपरेशन सिन्दूर मार्फत विश्वव्यापी कूटनीतिक अभियान शुरू गरेको छ। यस अभियान अन्तर्गत सर्वदलीय प्रतिनिधिमण्डलहरू विभिन्न देशको भ्रमण गर्दै भारतको आतंकवाद विरूद्धको अडान स्पष्ट पार्ने काम गरिरहेका छन्। यसै क्रममा कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा अमेरिका पुगेको सर्वदलीय प्रतिनिधि मण्डलले पहलगाम आतंकवादी हमलापछि भारतले पाकिस्तानमा रहेको आतंकवादी लुक्ने स्थानहरू, र लन्च प्याडहरू विरूद्ध कसरी सटीक र सन्तुलित कार्यवाही गरियो भन्ने विषयमा प्रकाश पारेको छ। न्यूयोर्क स्थित वाणिज्य दूतावासमा बोल्दै श्री थरूरले भारतले युद्ध चाहँदैन तर विकास र जनताको जीवन स्तर सुधारलाई प्राथमिकता दिने बताउनु भएको छ। उहाँले पाकिस्तानले भारतीय भूभाग कब्जा गर्न आतंकवाद प्रयोग गरिरहेको र त्यो अस्वीकार्य भएको बताउनुभयो। प्रतिनिधि मण्डलले अमेरिकाको 9/11 स्मारक पनि भ्रमण गर्यो र विश्व समुदायलाई आतंकवाद विरूद्ध एकजुट हुने आह्वान गर्यो। श्री थरूरको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले अमेरिकापछि गुयाना, पानामा, ब्राजिल र कोलम्बिया भ्रमण गर्नेछ।
प्रतिनिधिमंडल ने न्यूयॉर्क में प्रमुख थिंक टैंक, शैक्षणिक संस्थानों और मीडिया के सदस्यों के साथ आतंकवाद का मुकाबला करने और अपराधियों को न्याय के कटघरे में लाने के लिए मजबूत अंतर्राष्ट्रीय तंत्र की तत्काल आवश्यकता पर आम सहमति बनाने के लिए बातचीत की। प्रतिनिधिमंडल ने 9/11 स्मारक का भी दौरा किया और वैश्विक समुदाय से आतंकवाद के खतरे के खिलाफ आपसी एकजुटता और मजबूती के साथ खड़े होने का आह्वान किया। प्रतिनिधिमंडल ने भारत और संयुक्त राज्य अमेरिका के बीच रणनीतिक संबंधों पर प्रकाश डाला और आतंकवाद के उभरते खतरे से निपटने के लिए सहयोगी प्रयासों को रेखांकित किया। इसने आतंकवाद के खिलाफ शून्य सहिष्णुता और एकीकृत राष्ट्रीय संकल्प का भारत का दृढ़ संदेश दिया। सुपर्णा सैकिया के साथ अक्षित वैद्यान, आकाशवाणी समाचार, दिल्ली।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। मालदिप्सका विदेश मन्त्री डाक्टर अब्दुल्ला खलिल 3 दिने भारत भ्रमणमा हुनुहुन्छ। यो उहाँको यस वर्षको तेस्रो भारत भ्रमण हो। यसअघि डाक्टर खलिल जनवरी र मार्चमा भारत आउनुभएको थियो। उहाँको भ्रमण भारत र मालदिप्स बीचको उच्चस्तरीय राजनीतिक आदान प्रदानको एक हिस्सा हो। डाक्टर खलिलले भोलि दोस्रो भारत मालदिप्स उच्च स्तरीय कोर समूह बैठकमा मालदिप्सको नेतृत्व गर्नुहुनेछ। समूहले व्यापक आर्थिक तथा समुद्री सुरक्षा साझेदारीमा भारत मालदिप्स दृष्टिकोण पत्रको कार्यान्वयनमा भएको प्रगतिको समीक्षा गर्नेछ। गत वर्ष अक्टोबरमा मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जूको भारत भ्रमणको क्रममा दुवै देशको नेतृत्वले यो दृष्टिकोण पत्रलाई स्वीकार गरेको थियो। आफ्नो भ्रमणको क्रममा मालदिप्सका विदेश मन्त्री डाक्टर खलिलले विदेश मन्त्री डाक्टर एस जयशंकरसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। नयाँ दिल्लीमा अवैध रूपमा बस्दै आएका 9 बंगलादेशी नागरिकलाई दिल्ली पुलिसको विदेशी नागरिक सेलले पक्राउ गरेको छ। अपरेसनको क्रममा उनीहरूको साथबाट प्रतिबन्धित IEMO एप्लिकेशनले सुसज्जित स्मार्टफोन पनि प्राप्त गरिएको थियो। शुक्रबार भारत नगर पुलिस स्टेशन अन्तर्गत दिल्ली पुलिसले यो कारवाही गरेको थियो। पश्चिमी दिल्लीका deputy commissioner of police Bhishma सिंहले अवैध विदेशी नागरिकको पहिचान गरी कारवाही गर्ने निरन्तर प्रयासको एक भागको रूपमा यो कदम चालिएको बताउनुभयो। यो अभियान विशिष्ट गुप्तचर इनपुटको आधारमा शुरू गरिएको थियो, जसले यस क्षेत्रमा अवैध अप्रवासीहरूको उपस्थिति प्रकट गर्यो। सबैलाई घटनास्थलमै नियन्त्रणमा लिएर विदेशी सेलमा लगिएको उहाँले बताउनुभयो। उत्तराखण्डको चमोली जिल्लामा अवस्थित हेमकुण्ड साहिब आज औपचारिक रूपमा भक्तजनहरूका लागि खोलिएको छ। यो सिख भक्तहरूको लागि भक्ति र आध्यात्मिकताको प्रतीक हो। यस पवित्र मन्दिरमा ढोकाहरू आज बिहान परम्परागत अनुष्ठानको साथ खोलिएका थिए। यो ऐतिहासिक अवसर हेर्न लगभग 3000 भक्तजनहरू भेला भएका थिए। दिनको सुरुवात 5 प्रियजनहरूको नेतृत्वमा तीर्थयात्रीहरूको आगमनबाट भयो। आज विश्व थाइरोइड दिवस विश्वभरि मनाइँदैछ। यो दिवस थाइरोइड विकारहरूको बारेमा जागरूकता फैलाउन र यसको प्रारम्भिक निदान र व्यवस्थापनलाई प्रवर्धन गर्न मनाइन्छ। यस दिनले हामीलाई थाइरोइडसँग सम्बन्धित कुनै पनि शंकास्पद अवस्थामा चिकित्साको सहायता लिन सम्झाउँछ। थाइरोइड एउटा सानो पुतली आकारको ग्रन्थि हो। यो घाँटीमा हुन्छ। सानो आकारको भए तापनि यसको भूमिका महत्वपूर्ण छ। यस ग्रन्थीले मेटाबोलिजम, मुटुको धड्कन, शरीरको तापक्रम, ऊर्जा स्तर, महिनावारी स्वास्थ्य र मानसिक स्वास्थ्य सहित धेरै महत्वपूर्ण कार्यहरूमा असर गर्ने हर्मोनहरूको उत्पादन गर्दछ। फ्रेन्च ओपन टेनिस प्रतियोगिता आज फ्रान्सको पेरिसमा शुरू भएको छ। टेनिस खेलाडी रोहन बोपन्ना, युकी भाम्बरी, एन श्रीराम बालाजी र ऋतिक चौधरी बोल्लीपल्लीको पुरुष डबल्स स्पर्धाहरूमा भारतले चुनौती प्रस्तुत गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीबाट मन की बात कार्यक्रममा अपरेशन सिन्दूर अवधि सशस्त्र बलहरूको अदम्य साहसको प्रशंसा गर्नुभयो। कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा अमेरिका पुगेको प्रतिनिधि मण्डलले पहलगाम आतंकवादी हमलापछि भारतको पाकिस्तान विरूद्धको कार्यवाही प्रकाश पारेको छ। मालदिप्सका विदेश मन्त्री डाक्टर अब्दुल्ला खलिल 3 दिने भारत भ्रमणमा हुनुहुन्छ र फ्रेन्च ओपन टेनिस प्रतियोगिता आज फ्रान्सको पेरिसमा शुरू भएको छ। समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर 6 बजे पुनः उपस्थित हुनेछौं।